समयको चापलाई चाहिँ उहाँले बुझ्न सक्नु भएन।
बुझ्न सक्नु भएन। साह्रै राम्रो अवसर थियो, थाहा थियो नि यो कालो कोटे भन्छु अथवा यो वकिलहरूको जत्थाले समेत तत्कालीन सत्तापक्षवालाहरूलाई ठुलो सल्लाह पनि दिएको थिए, तपाईँहरू राइट ट्र्याकमा हुनु नै रङ ट्र्याकमा हुनुहुन्छ भनेर भनिसकेपछि अनि बार्गेनिङको लागि भ्रिकुटी मण्डपमा एउटा वार्ता टोली पनि गठन गरिसकेका थिए। त्यो हारिसक्नु भएको थियो मानसिक तरिकाले, उहाँलाई सल्लाह दिइसकेको थिए कानुन व्यवसायीहरूले, त्योलाई पनि नजरअन्दाज गरिकन पनि यसो गर्नुभएको थियो। तर त्यतिखेर चाहिँ अलिकति शेखर कोइराला एक स्टेप मात्रै अगाडि भएको भए सायद दुइटै पक्षले शेखर कोइरालालाई सम्भवतः केही जिम्मेवारीको अफर गर्थ्यो होला, तर त्यो कुरो शेखर थियो चुक्नुभयो।
अब मतलब उहाँ नेता हुने अवसरबाट ठ्याक्कै चुक्नुभयो।
अनि उहाँ त अझ त्यति मात्रै उहाँ चुकिसक्नु भएको थिएन, अब त त्यतिखेर डिलेमामा हुनुहुन्थ्यो कि दोधारमा।
अब
जब निर्वाचन आयोगले मान्यता जब गगन थापाको समूहलाई विशेष अधिवेशन दियो, त्यसपछि खुर्क मैले प्रयास गरेको हुँ, अब म चाहिँ सत्य र तथ्य कुराको लागि म मेरो चाहिँ अब नेतृत्व नयाँ पिँढीले हुन्छ भनिदियो भने सकिएको थियो। अझै उहाँले तिग्रम गर्नुभयो बाबा,
डाक्टर साहब, अब
अन्यलमै बित्नु भयो कि उहाँ
डाक्टर साहब, गगन र विश्वले हाँकेको नेपाली कङ्ग्रेस अब चुनावमा जान्छ, टिकटहरू वितरण हुन्छ, जान्छ।
जान्छ,
अघि यहाँले भनिहाल्नुभयो यो अलिअलि जोडको नमिलेको यिनीहरू मिल्छन्, फुटेको छैन भनेर भनिहाल्नुभयो।
मिल्छ मिल्छ, कुरै छैन, अर्को विकल्पै छैन।
अब योभन्दा ठुलो स्टेटमेन्ट अरू के हुने, अर्को के विकल्प छैन। अब त्यसरी जाँदाखेरि चाहिँ नि तपाईँले गगन र विश्व भनेको त शेरबहादुर देउवाको भन्दा अलिक उज्यालो अनुहार हो, थाकेको त्यो थाकेको अनुहार त होइन नि त, होइन? त्यो अनुहार चुनावमा जाँदाखेरि र त्यो अनुहारले कन्भिन्स गरेर हामीलाई भोट देऊ भन्दाखेरि नेपाली कङ्ग्रेसको पोजिसन के हुने देख्नुहुन्छ?
राम्रो हुन्छ, सम्मत एक नम्बरै हुन्छ, ढुक्क हुनुहोस्। किनभने उहाँहरू चाहिँ एसेन्डिङ अर्डरमा हुनुहुन्छ, अब उहाँका पुर्खाहरू डिसेन्डिङमा तल झर्दै हुनुहुन्छ।
ए डिसेन्डिङ अर्डरमा
जस्तै तपाईँ र मेरै उमेर पनि सायद तपाईँ अझै उकालो चढ्दै हुनुहुन्छ, सर्ने तपाईँको तिक्राहरू अझै बलियो छन्, मेरो चाहिँ उकालो चढ्ने अलि साहस कम हुन्छ, मेरो चाहिँ तल झर्छ
सायद नभन्नु न, हुनै हो नि। मैले नेपाली कङ्ग्रेसको पोजिसन चाहिँ यो अरू पार्टीसँग तुलना गर्न खोजेको, तपाईँले सम्भवतः पहिलो पोजिसन हुन्छ भन्नुहुन्छ, तर नेपाली कङ्ग्रेसको अबको प्रतिस्पर्धा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, केपी ओलीको नेकपा एमाले, यिनीहरूसँग हुन्छ नि फेरि
पक्कै। त्यही दुइटा, त्यहाँ धेरै गन्ध नै नगर्नुहोस्, यही दुइटा।
यी दुईटासँग, बाँकीसँग प्रचण्डजीको पार्टीलाई तपाईँले
प्रचण्डजीको पार्टी अहिले मैले सुरुमा एउटा कुरा कथा ल्याएको थिएँ अङ्ग्रेजी पोइमको, उहाँले चाहिँ 20वटा 19-20वटा टाउको लिएर मुसा जस्तो लिएर जाँदै हुनुहुन्छ, उहाँ चाहिँ चुनाव जित्नुहुन्छ अहिले भनिदिन्छु म, किनभने पूर्वी रुकुम भनेको मलाई राम्रै थाहा भयो, मलाई 77 जिल्ला राम्रै चिन्दछु। उहाँ त्यहाँबाट जहेर नै जितेर आउनुहुन्छ,
प्रचण्डजी
र उहाँहरूको पनि अब कमजोर हुन्न है, जस्तै डोल्पाबाट पनि उहाँको क्यान्डिडेटले जित्छ अहिले भनिदिन्छु म। केही यस्ता कन्स्टिट्युन्सीहरू उहाँहरूले जुन अहिले एलोकेट गरेको मैले सुन्नमा आएको छ, ती व्यक्तिहरू जित्नुहुन्छ। अब उहाँहरूको ठुलो अब तेस्रो त हुन्ला जस्तो मलाई लाग्दैन,
अहिले
चौथो पनि अब गाह्रो गाह्रो होला।
यत्रो बेर हामीले विस्तारपूर्वक चर्चा गरेको नेपाली कङ्ग्रेसको बारेमा, एकछिन एमालेको बारेमा चर्चा गरौँ। त्यो पार्टी फुटेको चाहिँ छैन।
छैन
टिकट वितरणको सन्दर्भमा केपी ओलीजीले राख्नुभएको रिस राग र वैमनस्यता हेर्दाखेरि
को आधारमा
के मूल्याङ्कन गर्नुहुन्छ?
भन्नाले उहाँले राखेको आधारमा जुन टिकट चाहिँ अध्यक्षको विवेकमा भर पर्ने भन्ने जुन मिडियामा उहाँहरूको कुरो आइराखेको छ, 144 पदहरूको टिकट एलोकेट छुट्याइसक्दा पनि अझ त्यहाँ पनि 20-30वटा सिट त अध्यक्षकोमा विवेकमा छोड्ने भन्ने भनिएछ नि। यो हो दासत्व, अब अन्धभक्तको परिणाम हो। त्यसै कारणले मतदातालाई जस्तो नेपाली काङ्ग्रेस संस्थापन पक्षले नजरअन्दाज गरेको थियो नयाँ पिँढीलाई, त्यस्तै मतदातालाई नजरअन्दाज गरिएको नेपाली नेकपा एमाले त्यसै गनेको छैन।
उसले मान्छे गनेको छैन अहिले, हामीले भनेको
हामी बाहेक कोही पनि छैन, हामी जित्छौँ। अर्को तपाईँले सुरुको परिदृश्यमा के भन्नुभएको छ भने सबैको यो वर्ष यो चुनावमा सबैको प्रधानमन्त्रीको क्यान्डिडेट छ। यो सबै उदाहरण प्रधानमन्त्री कतिवटा हुने र प्रधानमन्त्री एउटा हुने होइन र
त्यो प्रधानमन्त्रीको क्यान्डिडेटमा
के त्यो अस्त्र प्रयोग गरेर हिप्नोटाइज हुन्छ अथवा जादुको मन्त्र हुन्छ र आकर्षण हुन्छ? हिजो कुनै बेला काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा किसुनजीलाई प्रस्तुत गरेपछि अथवा त्योभन्दा अगाडि मदन भण्डारीलाई प्रस्तुत गर्दाखेरि निकै भोट आएको थियो। किसुनजीले पनि पछि बाहिरका जित्नु भएको थियो क्यान्डिडेट भनेर, प्रधानमन्त्री क्यान्डिडेट भनेर। तर बेइमान त पार्टीभित्रै छन् नि, त्यो गरिएन नि,
त्यो 56 सालमा किसुनजीको नाम लिएर जाँदाखेरि नेपाली कङ्ग्रेसले बहुमत ल्याएको थियो।
राम्रो ल्याएको थियो
अहिले बालेन पनि प्रधानमन्त्रीको क्यान्डिडेट, केपी ओलीलाई नेकपा एमाले हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भन्यो, अब नेपाली कङ्ग्रेसले गगन थापालाई भन्छ होइन।
भनिसकेको छ, भनिसकेको छ।
अब यसको अर्थ
अझ प्रचण्डलाई नै भनिसकेको छ, नेकपाबाट भनिसकेको छ।
प्रचण्डलाई पनि हो, यसको अर्थ चाहिँ नि
किन लुकाउनुहुन्छ?
यसको अर्थ चाहिँ नि यो के प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अघि तपाईँले प्रयोग गर्नुभएको शब्द हिप्नोटाइज, मतदाताहरूलाई त्यो मन्त्रमुग्ध पार्ने, लट्ठ्याउने, त्यो
छैन, त्यस्तो जादु मन्त्र छैन।
हो कि नभनेको कुरा नि यिनीहरूले यो संसदीय लोकतन्त्रले परिणाम दिँदैन, अब हामी निर्वाचित कार्यकारी प्रमुखतिर जानुपर्छ भने त होइन।
अब यो त यसो हो नि त, यो पहिला सङ्कटग्रस्त अवस्थाबाट पार पाउनको निम्ति अहिलेको रेफ्री सरकारभित्रको निर्वाचन लड्ने, निर्वाचन प्रतिस्पर्धा गर्ने, त्यसपछि आइसकेका विवेकशील दलहरूको बिचमा एउटा सहमति भइसकेपछि संविधान संशोधन गर्ने, अनि राइट ट्र्याकमा कसरी यो देशको व्यवस्थालाई हामीले विगतमा अभ्यास गरिसकेपछि कहाँ कमी कमजोरी रह्यो भन्ने कुरालाई विश्लेषण गर्ने, अनि अगाडि नगइकन त सुखै छैन मित्र।
कार्यकारी प्रमुख चाहिँ निर्वाचितको बाटोतर्फ जान खोजेको,
अब यो कार्यकारी हो, प्रमुख होस् या अहिलेकै एजिसको स्टेटसको जेसुकै होस्, पहिला हाम्रो मुख्य राज्य
तपाईँ कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ भन्नेमा पुग्नुभयो,
होइन, म त्यसमा छैन, अलि यसमा निकै होमवर्क हुनुपर्छ, गृह कार्य हुनुपर्छ।
यो यत्तिकै दौडेर
किन हुन्छ? दुईवटा पर्सपेक्टिभबाट, दृष्टिकोणबाट हेर्नुपर्छ भन्छु म। एउटा कुरो नेपालीहरूको मानसिकता, नेपाली दलहरूको मानसिकता, क्रियाकलाप, व्यवहार, आचरण, स्वभावलाई पनि सम्बोधन गर्ने किसिमको मेकानिजम हामीले प्रयोग गर्नुपर्छ। दोस्रो, विगतमा गरेको अनुभवले के दिएछ भने लेसन सिक्ने भनेको कहाँबाट हो भने विगतबाट सिक्ने हो। कहिले पनि इतिहासलाई नजाँदा नगर्नुहोस्, त्यो एउटा मार्गनिर्देशन हुन्छ। त्यहाँबाट सिकिसकेपछि अब हामी कहाँ जाने हो, के विगतमा भएका कमी कमजोरी के रहे त्यसलाई फाल्ने र त्यसमा भएका सबल पक्षहरूलाई अङ्गीकार गरेर अगाडि जाने, न कि बाहिरबाट ल्याएर यहाँ कुनै कुरा चाहिँ ट्रान्सप्लान्ट गर्छु भन्ने कुरा। जस्तै नारायण सिंह पुन भन्नेको जुन उसले काम गर्दा किडनीले काम गरेन कि बाहिर ट्रान्सप्लान्ट भएन, किडनीलाई काम गर्यो ट्रान्सप्लान्ट त केपी शर्मा ओलीकोलाई काम गरेको छ नि। त्यस्तोको एडप्टेबिलिटी हुनु पर्यो।
कार्यकारी प्रमुख निर्वाचित हुने कि नहुने भन्ने कुराको बारेमा चाहिँ समय लिएर छलफल गरौँ भन्ने तपाईँको हचुवाको भरमा यो प्रयोगशाला त होइन नि नेपाल।
बिल्कुल हो, बिल्कुल हुँदैन। राष्ट्रपति शासन पनि होला या त कार्यकारी सर्वोपरि बेलायतको सिस्टममा अब होला, त्यो प्रधानमन्त्री पनि हुन सक्छ, तर बेलायतको जस्तै एकचोटि चुनावबाट आइसकेपछि फेरि रिपिट हुने त चलन त छैन। त्यो के साहस गर्छ नि त गगन थापाले भने अहिले दुई कार्यकाललाई प्रधानमन्त्रीलाई दिने भनेर उहाँले अस्तिको कार्य उस प्रस्तावमा पास गरेका छ नि त अरू अधिवेशनले, होइन?
प्रस्ताव गरे।
यस्तो किसिमको चरित्रहरूलाई एडप्ट गर्न सक्ने हामी नेपालीमा धैर्य त छैन।
यहाँ त बाँचुन्जेल चाहिन्छ पद।
त्यो त अब गयो जमाना।
अच्छा, अहिलेको पोइन्टमा फर्कौँ, नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा या चुनावमा कोसँग हुने देख्नुहुन्छ?
नेपाली कङ्ग्रेसको प्रतिस्पर्धा सम्भवतः अब अहिले मैले भनिसकेँ, एउटा त नेकपा एमाले हो, दोस्रो रास्वपा हो। रास्वपाको बारेमा एउटा खतरा चिज छ, साह्रै खतरा चिज के छ भने उहाँको पार्टी सभापतिको हिसाब किताबहरू केही मिलिसकेका छैन।
सरकारले मुद्दा त
ती कुराहरू मुद्दा झिक्दामै सबै कुरो हुन्छ भने भोलि उहाँहरू आएर सबै कुरो अब रेशम चौधरी जस्तो मिना पनि हुनसक्छ नि त, के आश्चर्य छ र छैन नि। सत्तामा गइसकेपछि यो हिसाब किताब विगतमा बिग्रेको यही त हो नि। तपाईँ पनि कमजोरीमा फसेको, म पनि कमजोरीमा फसेको, हामी दुईवटा एकै ठाउँमा बसेको, त्यही भए होइन।
हो,
त्यसै कारणले हामी आउट अफ ट्र्याकमा गएको यो शासन व्यवस्था भने ती कुराहरू तपसिला कुरा हुन्।
भनेको रासो भनेको त्यो मुद्दा होइन मुद्दा फिर्ता लिनु नलिनु त्यो सरकारी तजबिजको कुरा भयो, सेटिङको कुरा भयो, पब्लिकले चाहिँ बिर्सिँदैन भन्ने तपाईँको भनाइ।
तर जनताले उहाँहरूको बिर्सन्न,
यो यसको मतलब महँगो पर्छ रास्वपालाई।
स्मरण गराउँछु, महँगो पर्छ। अर्को रासपाको जस्तो नेपाली काङ्ग्रेस जराधारमा छ, नेकपा एमाले पनि जराधारमा सङ्गठित छ, मतदाता नेपाली काङ्ग्रेससित छन् धेरै, सङ्गठनको दृष्टिकोणले सबभन्दा सशक्त किसिमको नेकपा एमाले नै छ।
रास्वपालाई फेरि अर्को
तैपनि अहिले टिकट वितरण सायद भरे भोलि भरेसम्म सकिन्छ, भोलिको क्षणमा चाहिँ त्यो होला,
मिलाउनुहुन्छ होला।
165 होला भनौँ न एकछिनलाई। तर भित्रभित्र उहाँले यो किन यसरी राखिराख्नु भएको छ भन्दा उही तिग्रम त फेरि गठबन्धनको चाहना छ नि त। जस्तै अहिले गठबन्धनको चाहनाकै कारणले अब राष्ट्रिय सभाको चुनावमा त भइसक्यो, एकजना त जितिसक्यो होइन।
ए यो 10, 15, 20 सिटहरू उहाँले आफ्नो तजबिजमा राख्नु भने मतलब चाहिँ भोलि
त्यो चाहिँ ट्रम्प हो, ट्रम्प तास खेल्नुहुन्छ, तास खेल्दा बाजी बनायो भने ट्रम्प हो त्यो भने त्यो तरिका अब तिग्रममा अझै पनि हाँगोभर छ।
मैले चाहिँ
तर नेपाली काङ्ग्रेसको हिजो पास गरेको जुन नीति पास गरेका छन् नगर्ने भन्ने छ नि, त्यसले फ्लप खाइदियो भने त अनि त्यहाँबाट त कोर्स त अर्कै लिनुपर्ने हुन्छ नेकपा एमालेलाई पनि
कसैसँग गठबन्धन नगर्ने भने कोर्स अर्कै लिनुपर्ने हुन्छ। रास्वपालाई चाहिँ यसपालि प्लस बेनिफिट भनेको छ नि, बालेन शाह छन् नि,
छ, आउँछ होइन, आउन सक्छ। तर यो त खतरा छ हेर्नुहोस् त, बालेन शाह हार्दा पनि खतरा छ, केपी शर्मा ओली हार्दा पनि खतरा छ।
हेर्नु न।
एउटा त पक्का हार्छ, नोक्सान त कहाँ हुने हो, यी दुईटालाई एउटाले त ठुलो नोक्सान हुन्छ। हेर्नुहोस् भोलि हाउसमा यिनीहरूको अनुपस्थिति यी दुइटै चाहिने मान्छे हुन्। तर कता काहीँ मलाई के पनि लाग्छ भने अलिकति रास्वपाको त्यसभित्र पनि बालेन शाहको अलिक परिपक्व चोइस होइन कि उहाँ निर्वाचन गर्ने कन्स्टिट्युन्सीको जस्तो पनि लाग्छ मलाई।
बालेन शाह हारे भने कसका कारणले हार्छन्?
अब बालेन शाह हार्छन् भने
यो चाहिँ कुरा नचपाइकन भनिदिनु पर्यो।
नेपाली नेकपा एमालेकै कारणले हार्छन्,
बालेन शाहलाई हराउनको लागि स्वयं रवि लामिछाने पनि सक्रिय छन्।
त्यो त अलि भन्न मिलेन। त्यहाँ पठाइराखेको त सायद बालेनको पहिलो कुरो त बालेनकै होला फर्स्ट प्रायोरिटी। यो बदलाको राजनीति जस्तो तरिकाले निस्क्यो भने म त्यसभन्दा परिपक्व भन्दिनँ। ती किनभने शालीन तरिकाले देशको मुहार परिवर्तन रूपान्तरण गर्ने किसिमको भिजन लिएर आउने ठाउँमा त्यो विगतको कुनै पार्टी विशेषको नेतालाई हराउँछु भनेर लिएर आउने हो र
यो मुद्दा फिर्ता लिइसकेपछि होइन, यो मुद्दा फिर्ता लिइसकेपछि त प्रधानमन्त्री हुनको लागि रवि लामिछाने पनि उत्तिकै योग्य भइसके नि त कानुनी रूपमा।
गाह्रो छ,
अब बालेन शाहलाई भावी प्रधानमन्त्री भनेर जिताएर रवि लामिछानेलाई के फाइदा हुन्छ र?
गाह्रो छ। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने उहाँ त फेरि पहिला के रहेछ भने पार्टी सभापति रवि लामिछाने छन् कि
यो धृतराष्ट्रको अँगालो जस्तो त होइन कतै। यो धृतराष्ट्रले भीमसेनलाई जसरी अँगालो हालेका
होइन। यो नेपालकै म टाढा जान्न, धृतराष्ट्र शास्त्र म जान्दिनँ त्यति, महाभारत कथातिर म फस्न चाहन्न। तर एउटा चिज के हो भने यदि पार्टी अध्यक्ष सग्लै रहने हो भने रवि लामिछाने पार्टी सभापति छन्, अध्यक्ष छन् भने उहाँ वरिष्ठ उपाध्यक्ष अथवा उसमा वरिष्ठ नेता छन्, त्यसमा चाहिँ दुविधा छैन।
वरिष्ठ नेता,
जस्तै विगतमा नेपाल कम्युनिस्ट पार्टीमा थिए नि, ओली र प्रचण्ड थिए नि, त्यो हुन सम्भव थिएन।
अनि त्यसमा रहेन यस
अर्कोतर्फ एउटै चेयरमा दुईवटा मान्छेको प्रतिनिधित्व सम्भव छैन, कहीँ पनि छैन, प्रकृति पनि छैन, अरू कुनै तरिकाले हुँदैन, कृत्रिम तौरले पनि छैन, एआईबाट पनि हुँदैन।
होइन। मैले यसलाई अर्थ भनेको रविजी र बालेनजीको चाहिँ पर्सनालिटी क्ल्यास हुन्छ।
अब अहिलेसम्म देख्दा क्ल्यास हुने अवस्था त छैन, तर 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 तिनवटा तर यदि रवि लामिछानेको उपस्थिति पातलो भयो भने पनि, ओझेलमा पऱ्यो भने पनि त्यसलाई अगाडि लैजाने एउटा विकल्प चाहिँ बालेनलाई ल्याइएको हो।
बल्ल हिजो त
त्यो विकल्पको नेतृत्व सबैलाई स्वीकार्य हुन्छ कि हुँदैन। हिजो त नेकपा के अरे रास्वपा भनेको त इतिहास नभएको पार्टी, फिलोसफी अथवा प्रिन्सिपल नभएको पार्टी, अर्को खालि चुनावी रणनीति र कुनै कार्यक्रमै नभएको पार्टीको अवस्थामा सिम्पली नेपाली काङ्ग्रेसको सरकारहरू र नेकपा एमालेको सरकारहरू अथवा नेकपा माओवादी केन्द्र सरकारले गरेन भन्ने कुरालाई मात्रै बजारीकरण गरेर हिँडेको दल हो भने अब त्यो किसिमको गठबन्धनका कुराले चल्दैन। उहाँहरू पनि टेस्टिफाइड हो। राजसभा पनि यो देशमा टेस्टिफाइड पार्टी हो नि मित्र, नयाँ पार्टी विकल्प होइन, टेस्टिफाइड पार्टी हो यो।
अब रास्वपाको चाहिँ अहिले हामी अघि चाहिँ हामीले रास्वपाको चाहिँ नि कस्तो भने एक हिसाबले हेर्दाखेरि उहाँहरूको समर्थकले हेर्दाखेरि अलिकति नकारात्मक कोणबाट छलफल गऱ्यौँ, यसको सकारात्मक कोणबाट छलफल गरौँ। तपाईँ भनिदिनुहुन्छ कि यो नयाँ पार्टी चाहिँ होइन है, टेस्ट भइसक्यो भन्दै हुनुहुन्छ, दुईचोटि चाहिँ सरकारमा गयो त्यसमा नै भन्नु। रास्वपाको एउटा प्लस पोइन्ट चाहिँ उसँग एउटा यस्तो पपुलर जनमत छ। हिजो बालेन चाहिँ जनकपुर जाँदाखेरि हेर्नुहोस् त त्यहाँ मान्छेहरूको भिड, हिजो पार्टी कार्यालय जाँदाखेरिको भिड हेर्नुहोस् होइन, एउटा भाइब्रेसन त क्रिएट गरेको छ नि त, फेरि पपुलर मत त छ नि त फेरि।
मैले भनेको कुरा अलि बिर्सनु भयो तपाईँले। यो पार्टी भनेको काठमाडौँ मात्रै, चितवन मात्रै, यदि वरपर मात्रै हो र? दार्चुला पनि हेर्नु पर्ला, ताप्लेजुङ पनि हेर्नु पर्ला, झापाको 5 नम्बर क्षेत्र त हेरियो, उता कञ्चनपुर पनि हेर्नु पर्ला सायद, होइन? अलिकति टु एन्ड फ्रो। जस्तै डोल्पामा अब के अरे नेपाल कम्युनिस्ट पार्टीले जित्छ, घोषणै गरिदिएँ आज।
त्यो एउटा क्यान्डिडेट जो छ ऊ त्यति पपुलर छ पर्सनल्ली।
त्यसको विकल्प किन दिन सकिएन त? न काङ्ग्रेस दिन सक्यो, न चाहिँ एमाले दिन सकेका छ, होइन?
ए सहरी क्षेत्रमा
अनि
चाहिँ रास्वपाको एउटा प्रभाव हुन सक्ने भयो, त्योभन्दा बाहिर चाहिँ नि
बिल्कुल त्यो पनि अर्को कुरा तपाईँलाई लेखेर दिन्छु म, काठमाडौँमै पनि विगत जस्तो किसिमको चाप छुन गाह्रो छ। किन अहिले नेपाली काङ्ग्रेस एक दिक्का छ, मेरो नजरमा एक दिक्का छ।
रास्वपाको
चुनावमा अब 2 हप्तापछि हेर्नुहोस्, गुनासा राख्ने कुनामा पस्छन्, पप्लु खेलन या म्यारिज खेलन के के बस्लान् तिनीहरू, तर नेपाली काङ्ग्रेसलाई अहिले भोट खसाल्छन्। अल्छी मतदाता छैन नेपाली काङ्ग्रेसका। अब भोलि पनि निर्वाचन क्यान्डिडेट फाइल गर्ने भोलिको दिन छ क्यारे, होइन?
ए भनेपछि त्यो
काठमाडौँभित्र पनि यहीँ ललितपुरमै हेर्नुहोस् न, अब चिरीबाबु पनि चुनाव लड्ने भन्ने कुरा पनि सुन्दछु। अब उनी आयो भने त अप्ठ्यारो हुन्छ नि मित्र,
अघिल्लो भनेको अघिल्लो चुनावमा जस्तो नेपाली कङ्ग्रेसको भोट जुन क्रस भएर अन्त जान्थ्यो रास्वपालाई, अरूलाई अरूलाई अरूलाई, काङ्ग्रेसहरू जिस्केर
जाँदैन। अब पनि 15 वर्षमा पनि अब आफ्नो के अरे निर्वाचन चिन्हमा मत हाल्न नपाएर आतुर र भत्तुर भइसकेका खुङ्खार तरिकाले दुलो पसेर निष्क्रिय भएर वितृष्णामा परिणत भएका भोटर्सहरूको अब यो रिजुभनाइजेसन हुँदैछ, पुनर्ताजेकीकरण हुँदैछ नेपाली काङ्ग्रेसमा।
हुने भनेपछि रास्वपाले काङ्ग्रेसको भोट चोर्छु भनेर नसोचे भयो
एक दुई ठाउँमा मात्रै अलिअलि होला, नत्र धेरै चोर्दैन, चिन्तै नगर्नु।
भनेको काङ्ग्रेसको भोट आफ्नै ठाउँमा ब्लक हुन्छ, इन्ट्याक्ट हुन्छ।
अब इन्ट्याक्ट हुन्छ।
एमालेको
अब एमालेको अब विगतको अहिले अब यो नेपाली काङ्ग्रेसको समस्या एज it रहिदियो भए त अर्कै कुरा हुन्थ्यो होला, मस्ती हुन्थ्यो।
उसलाई मस्ती हुन्थ्यो।
तर अब त्यो गठबन्धन गर्ने जस्तो पारा देखिएन नि हिजो त। किनभने गठबन्धन गर्दा भोट त पार्टीलाई दिएको भोट त अथवा समानुपातिमा दिएको भोट त त्यसै पाइएको थियो नि,
अहिले गठबन्धन गर्ने पनि देखिएन, तपाईँकै भनाइअनुसार भोट क्रस हुने पनि कम हुने भयो।
क्रस हुने पनि छैन। अब त यो त आइसोलेटेड अथवा ओन भोट, आफ्नै भोटबाट अगाडि बढ्ने अवस्था छ कि
यसो भए केपी ओलीले हिजो महाधिवेशनमा आफूलाई असहयोग गर्ने, अर्को प्यानलबाट चुनाव लड्नेहरूलाई छानी छानी निधारमा किन मट्याङ्ग्राले हानिरहेका छन् टिकट नदिएर?
अब यही हो, त्यो उतैतिर काङ्ग्रेसतिरबाट लागेको रोग हो कि अथवा यिनले त्यो रोग उता सरुवा रोग रहेछ उता सारे कि अथवा प्रचण्डजीले कहीँ केही कैफियत गरिदिए कि। किनभने त प्रचण्डजीको जादुको छडीमा नाचेर हिँडेका थिए नि त यी दुइटै पार्टी त।
मतलब यो किसिमको सरुवा रोग,
सबभन्दा जेठो पार्टी ठुलो पार्टी हो नि यसैभित्र, त्यो मुनिको दोस्रो पार्टी नै उनको जादु प्रचण्ड जादुमा हिँडिराखेका थिए नि त, पदभ्रष्ट भएर हिँडेको होइन नि यिनीहरूको।
यो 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 सरुवा रोग हो।
अहिले एकले अर्कालाई किन दोष, अहिले त त्यति नेपाली काङ्ग्रेसलाई गाली मात्रै नगरेको छ, तर गगन थापाले त गाली गरेको त छैन अहिलेसम्म त। लास र दासको पार्टी होइन मात्रै शब्द प्रयोग गरेर त्यहाँभन्दा बाहिर त छैन
सबभन्दा अरुचि एमालेलाई भयो, लास र दासको पार्टी होइन भन्दा महासचिव शङ्कर पोखरेलले हामी दास सास केही पनि होइनौँ, हामी त दासता विरुद्धको आन्दोलन गर्ने
भनेर हुन्छ।
व्यवहारमा के छ
स्पार्टाकसको नाउँ लिए उनले त्यति बेला।
हेरिराखेका छ हामीले पनि। हामी पनि कुनै बेला शुभचिन्तकै हो।
दासै भयो त एमाले
कसरी भएनन् एमाले,
केपी ओलीको
कसरी भएनन्? कतिचोटि माग्ने हो भोट, कतिचोटि छक्काउने हो? के उहाँको विरुद्धमा राख्ने बित्तिकै भित्रको मतान्तर हुने बित्तिकै किनारा लगाउनु पर्छ भन्ने छ? यही हो डेमोक्रेटिक कल्चर, यही हो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास भनेको यही हो।
लगाइदियो। योगेश भट्टराईले टिकटै पाएनन्, गोकुल बास्कोटाले टिकटै पाएनन्, अरू थुप्रै नामहरू छन्
पाउँदैछन् होला गोकुल बास्कोटाले त
होइन, अरू नै कसैले पाइसकेको थियो।
पायो भने अब त्यही त दुर्भाग्य हुनेछ। हेर्दै जानुहोस्,
यो भने मतलब चाहिँ नि त्यो
एमालेलाई हराउने एमाले आउँछन्, ढुक्क हुनुहोस्।
केपी ओलीले यस्तो काम मतलब आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरे?
यस्तो किसिमको व्यवहार, संयमता, विवेकको सेन्स र तन्तु गुमेको।
उनीमा त्यो एउटा भ्रम छ कि म नै सर्वे सर्वा हुँ, मैले गरेपछि जे गरे पनि हुन्छ भन्ने।
बिल्कुल म जित्छु अर्को कसैले जित्दैन, त्यो त भन्ने एउटा फगत कुरा होला।
उनले
आधार के त आधार?
आफैलाई भावी प्रधानमन्त्री भनेर पार्टीबाट घोषणा गराएर निर्णय गराएर जुन
ए बाबा दुई, अब गठबन्धन बिनाको अर्को सरकार बन्दैन, पहिला पनि ढुक्क हुनुहोस्। अब गठबन्धन त चुनाव अगाडि हुन्थ्यो, अब त्यो चुनाव अगाडि नहुने भयो, चुनाव पछि गएपछि गठबन्धन आउने भयो, त्यो कुरो पनि ढुक्क हुनुहोस्। त्यो पर्खाइमा बसे हुन्छ। तर गठबन्धन गर्न पनि त मतदाताले मात्रै दिएर भएन, हाम्रो मेकानिजम त निकै गाह्रो छ त, 60-40 छ होइन, हाम्रा नातापाता त राखेकै छौँ, सायद यहीँभित्र पनि अलिकति कुठाराघात हुने हो कि अन्तर्घात हुने हो कि भन्ने कुरा पनि हामी सतर्क हौँ। त्यसो हुँदाखेरि केपी शर्मा ओलीले वितरण गरेको टिकट भन्छु, पार्टी कमिटीले होइन, केपी शर्मा ओलीले टिकट वितरण गरेको कुरा खल्तीबाट हालेका कुराले नेपाली काङ्ग्रेस किनारा लायो। नेकपा माओवादी, तत्कालीन माओवादी, अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टीको हेडहरू टाउकाहरूले पनि अब आफ्नो ठाउँमा थच्चिने तरिकै हो। अब कतै मौका पाए गणितीय हिसाब नमिल्दा कतै अवसर पाउलान्, त्यो त दाउ तै झिङ्गे दाउ त त्यही त हो नि, भने त्यहाँभन्दा अर्को के पाइने छैन।
त्यो रास्वपाको सन्दर्भमा चाहिँ एक वाक्य मात्रै चर्चा गर्न चाहेको, स्वर्णिम वाग्लेजी बोलेको सुन्दै थिएँ मैले, 151 सिट हाम्रो पक्का भनेर।
151 हुन्छ र 165मा अरू कति पाइयो त? 14 सिट मात्रै अर्काले पाउने भएर यस्ता फन्टेस कुरा डाक्टरहरूले नगरिदिए भए हुन्थ्यो।
त्यसकारण तपाईँले अब डाक्टर लेख्दिनँ।
मलाई गाह्रो हो। हुन त म त युनिभर्सिटीमा पढेँ मास्टरमा, आज गल्ती पढाएँ भने भोलि विद्यार्थी नाकसम्म कान समात्छन्, त्यसो मैले ढाँट्न मिल्दैन, अरूलाई मिल्दो रहेछ। पोलिटिसियनलाई अब मैले ढाँट्थेँ होला सायद।
तपाईँलाई अहिलेको चुनावमा निर्वाचनमा केही नयाँ राजनीतिक पार्टीहरू पनि राम्रै उपस्थिति जनाउँछन् भन्ने,
जस्तै उज्यालो पार्टी भनौँ न, होइन, अरू त को भन्ने, हर्कजीको पनि प्यारेसियल पार्टी हो, सीमित क्षेत्रमा कन्फाइन हुने।
उज्यालो पार्टी हर्कजीको पार्टी छ
अब हाम्रो उसको घिसिङको पनि प्यारोचियलै हो, सीमित क्षेत्रमा अथवा कुनै जाति विशेष होला, क्षेत्रीय विशेष होला, अथवा कहीँ क्षेत्रमा मात्रै कन्फाइन हुने हो।
एउटा सानो एउटा सेक्टरमा। मलाई एउटा रोचक लागेको कुरा
उहाँहरूको नेसन वाइड किसिमको नेटवर्क पनि छैन, सङ्गठन पनि छैन है मित्रहरू।
त्यसरी आउने लक्षण पनि
मैले यसरी भन्न मिल्दैन, तर उहाँहरूको तथ्य सत्य कुरो भन्नलाई म हिचकिचाउटै छैन मसित।
मधेस बेस पार्टीहरूको स्थिति चाहिँ के देख्नुभयो?
उहाँहरूको त्यस्तै त्यस्तै हो, झुलिमिली हो, उहाँहरू पार्टी त होइन, मैले आजसम्म स्वीकारेकै छुइनँ अरू पार्टी, किनभने उहाँहरूको आइडेन्टिटी छैन। उहाँहरू त एक फरम हो, फरममा मिल्नु भएको छ, सायद अलिकति क्याप्चर।